बनेपाको सडकमा फेरि साधारण जनता मारिए। यो दुर्घटना होइन, यो सरासर हत्या हो। यमराज रूपी टिप्परले स्कुटर चालकलाई किचेर मार्दा ए लाच्छी सरकार, तिम्रो सडक विभाग र ट्राफिक प्रहरीहरू के हेरेर बसेका छन्? वर्षौंदेखि यो मृत्यु मार्ग भन्दा किन सुधार हुँदैन? स्पिड ब्रेकर, ट्राफिक सिग्नल, कडा निगरानी यी सबै किन नभएका? टिप्पर चालकहरूको लापरवाही, ओभरस्पिड, मादक पदार्थ सेवन, यी अपराधीहरूलाई किन छुट? प्रशासनले केवल लास गर्ने र मुचुल्का उठाउने काम मात्र गर्छ। जनताको ज्यानको मूल्य तिमीहरूको लागि कौडी बराबर पनि रहेन। तर यो दोष केवल सरकार र चालकहरूको मात्र होइन, हामी नागरिक पनि उत्तिकै पापी छौँ। कति स्कुटर चालकहरू हेलमेट नलगाई, लाइन मिचेर, मोबाइल चलाउँदै नियम तोड्दै हिँड्छन्। ट्राफिक कानुन पालना गर्नु हाम्रो पनि जिम्मेवारी होइन र? दैनिक जीवनमा नियम मिचेर स्मार्ट बन्ने संस्कृति किन? निर्दोष मार्दा, आक्रोशमा टिप्पर जलाउँदा कानुन याद आउँछ, तर आफैले नियम तोड्दा चुप लाग्ने? थुक्क यो कमजोर संस्कृति र व्यक्तिगत नालायकीपन, यो सामूहिक असफलता हो। सरकार, चालक, सुरक्षा निकाय र हामी सबैले यो रगतको खेल रोक्नुपर्छ। अझ कति लास पन्छ्याएपछि मात्र जाग्छौ? अब जवाफ देऊ।